एउटी सामान्य आमा रानी महारानी भएको यो समय नाति नातिनाहरूको पीडा सुनाउन गएकी हजुरआमा भेट्न पाउँदिनन्। अह, भेट्न पाउँदिनन् महारानीलाई। होइन रहेछ। पुरुष सत्ता भनेको पुरुष मात्रै होइन रहेछ, सत्ताको कुनै लिङ्ग हुँदैन भन्थे, हो रहेछ। राजा महाराजा या सामन्तहरूले दशैंको खसी बोका झैं रोजे झैं, या सामन्तहरूले दशैंको खसी बोका रोजे झैं घरका फुलबारीबाटै बेली चमेली रोज्थे र आफू खुसी नङ्ग्याउँथे महलहरूमा। सरकारलाई चेतावनी गर्दै तिमी को हो, मैले पढ्ने कविता छ तिमी को हो। घर भन्नु आमा हुनु, परिवार भन्नु पनि आमा हुन्। घर भन्नु आमा भन्नु, परिवार भन्नु पनि आमा हुन्। दिदी बहिनी भाउजू बुहारी फुपू माइजू या हजुरआमा, तपाईँ नाता सम्बन्धले जे जे भन्नु छ भन्नुहोस्, तपाईँ नाता सम्बन्धले जे जे भन्नु छ भन्नुहोस्। तिनीहरू या त आमा हुन् या न्याय र शक्तिका देवीहरू हुन्। या त तिनीहरू आमा हुन् या त न्याय र शक्तिका देवीहरू हुन्। जब तिनीहरू नै अन्यायमा पर्छन्, जब तिनीहरू नै अन्यायमा पर्छन्, घर घर रहन्न। जब तिनीहरू नै अन्यायमा पर्छन्, घर घर रहन्न, देश देश रहन्न। आमा भन्नु घर पनि हो, आमा भन्नु देश पनि हो। आमा भन्नु घर पनि हो, आमा भन्नु देश पनि हो। सुनेकी थिएँ एक जमाना थियो, सुनेकी थिएँ एक जमाना थियो, राजा महाराजा या सामन्तहरूले दशैंको खसी बोका झैं रोजे झैं, या सामन्तहरूले दशैंको खसी बोका रोजे झैं घरका फुलबारीबाटै बेली चमेली रोज्थे र आफू खुसी नङ्ग्याउँथे महलहरूमा। सुनेकी थिएँ राजा महाराजा या सामन्तहरूले दशैंको खसी बोका रोजे झैं घरका फुलबारीबाटै बेली चमेली रोज्थे र आफू खुसी नङ्ग्याउँथे महलहरूमा। मानव फुल्नु अपराध हो फुलहरूको, मानव फुल्नु अपराध हो फुलहरूको। फुलहरू पीडाका पर्यायहरू हुन्। चल्यो चलिरह्यो या यो श्रृङ्खला चल्यो चलिरह्यो, कैयौँ वर्षसम्म चलिरह्यो, तर रोकिएन फुलमाथिको आक्रमण, तर रोकिएन, कदापि रोकिएन फुलमाथिको आक्रमण। सुनेकी थिएँ, सुनेकी थिएँ केही साल अघि अलि उग्रियो आकाश, सुनेकी थिएँ केही साल अघि अलिक उग्रियो आकाश, तर आमाहरूमाथिको कालो बादल कहिल्यै फाटेन, तर आमाहरूमाथिको कालो बादल कहिल्यै फाटेन। आमाहरूले मुख खोलेर सुरक्षा माग्ने सत्ताले भन्यो नङ पाल्नु र खुर्सानीको धुलो बोक्नु, सत्ताले भन्यो नङ पाल्नु अनि खुर्सानीको धुलो बोक्नु, तर भनेन आमाहरू तपाईँहरू निर्धक्क हुनुहोस्, तर भनेन आमाहरू तपाईँहरू निर्धक्क हुनुहोस्, हामीहरू तपाईँहरूका पक्षमा छौँ। सत्ताले कहिले भनेन आमा तपाईँहरू निर्धक्क हुनुहोस्, तपाईँहरूको पक्षमा हामी छौँ। अहिले अर्को त्यस्तै पाखण्डी छ सत्तामा, हेर्नुहोस् त, अहिले फेरि त्यस्तै पाखण्डी छ सत्तामा र भन्छ मैले गरेको हुँ र भन्छ मैले गरेको हुँ र। अर्को उस्तै अर्को शिखण्डी भन्छ यो सब कुन्नी के जातिवादले गर्दा भएको रे। अर्को शिखण्डी फेरि भन्छ कुन्नी के जातिवादले भएको रे। भजन मण्डलीहरू मौन छन्, भजन मण्डली मौन छन् आमाहरू, भजन मण्डलीहरू मौन छन् आमाहरू, उत्पेलित छन् आमाहरू, सडकमा छन् आमाहरू, दारू पनियो बोकिरहेका छन् आमाहरू। उनीहरूले जे जानेको वाद भनेको खालि एउटै वाद छ, त्यो मेलापात र घर नै हो। आमाहरूले जानेको एउटै वाद छ, त्यो घर मेलापात र आफ्नै घर हो। मात्रै शरीरको सुरक्षा मात्र त मागेका हुन् आमाहरूले, मात्र शरीरको सुरक्षा त मागेका हुन् आमाहरूले। आफ्ना छोरी चेलीहरूको खुसी नहो मागेको। तिमी सुरक्षा निकायको नाममा अझै असुरक्षता थोपिरहेछौ। जताततै हत्या, हिंसा, बलात्कार, आतंक मचाइरहेछौ सरकार। तिमी जताततै हत्या, हिंसा, बलात्कार।
मचाइरहेछौ सरकार, आउन त त्यही बाटो भएर आएका हौ नि, आउन त त्यही बाटो भएर आएका हौ नि। सामन्त या ती डरलाग्दा मानिसहरू आएकै बाटो आएका हौ नि। आफ्नो उद्गमप्रतिको मोह कहिलेसम्म सरकार, तिम्रो उद्गमप्रतिको मोह कहिलेसम्म सरकार? महाशय, महाशय, सुनेकी छु बजारमा नयाँ कागज पनि बाँडिएको छ अरे। महाशय, सुनेकी छु बजारमा नयाँ कागज पनि बाँडिएको छ रे। तिम्रो परिचयको नाममा थाप्लोमा चन्द्र सूर्य झण्डा र चिर्कटोमा बाको नाम लेख्दैमा तिम्रो परिचय हुन्छ। मैले सुनेकी छु बजारमा नयाँ कागजको चिर्कटो पनि बाँडिँदैछ रे। तिम्रो परिचयको नाममा थाप्लोमा चन्द्र सूर्य झण्डा र चिर्कटोमा बाको नाम लेख्दैमा तिम्रो परिचय खुल्छ। कसले जन्माएको हो तिमीलाई? कसले जन्माएको हो तिमीलाई? तिमी आमाको नाम थाहा छ? तिमीलाई आफ्नी आमाको नाम थाहा छ? अरू त सब तपसिल हुन् महाशय, अरू त सबै तपसिल हुन् महाशय। सत्य भनेको त आमा मात्रै हो। तिमीलाई थाहा छ, सत्य भनेको त आमा मात्रै हो। नजिस्काऊ आमाहरूलाई, यी आमाहरूलाई नजिस्काऊ सरकार, नजिस्काऊ, नदुखाऊ आमाहरूलाई, नदुखाऊ। अजेय शक्ति स्वरूपा हुन् आमाहरू, अजेय शक्ति स्वरूपा हुन् आमाहरू। आमाको अस्तित्व नस्वीकार्ने तिमी को हौ? आमाको अस्तित्व नस्वीकार्ने तिमी को हौ सरकार? तिमी को हौ? किन यसरी मौन छौ? एउटा सामान्य आमा, एउटी सामान्य आमा अहिले हाम्रो राष्ट्रपति सत्तामा हुनुहुन्छ। यही कुरालाई मैले थोरै यहाँ चर्चा गर्न चाहन्छु। एउटी सामान्य आमा रानी महारानी भएको यो समय, एउटी सामान्य आमा रानी महारानी भएको यो समय नाति नातिनाहरूको पीडा सुनाउन गएकी हजुरआमा भेट्न पाउँदिनन्। अह, भेट्न पाउँदिनन् महारानीलाई। पुरुष सत्ता भनेको पुरुष मात्रै होइन रहेछ, पुरुष सत्ता भनेको पुरुष मात्रै होइन रहेछ। सत्ताको कुनै लिङ्ग हुँदैन भन्थे, हो रहेछ। सत्ताको कुनै लिङ्ग हुँदैन भन्थे, हो रहेछ।